आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
सधैँ परमेश्वरको वचनसँग सहमत हुनुहोस्। जय मसीह। आज शुक्रबार मे 23 तारिक जेठ 9 गते। आजको बाइबल खण्ड लुकाको पुस्तक 6 अध्यायको 45 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जुन कुराले ह्दय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। के तपाईं आफूलाई परमेश्वरमा विश्वास गर्ने व्यक्ति ठान्नुहुन्छ? के तपाईंका विचार र वचनहरूले त्यो कुरा प्रदर्शन गर्छन्? हामीसँग ठूलो विश्वास छ भन्ने सोचेर हामी आफैलाई धोका दिन सक्छौँ, तर यदि चुनौतीहरूले हामीलाई सजिलै पराजित गरे भने तब सायद हाम्रो विश्वास त्यति ठूलो छैन जति हामीले सोचेका थियौँ। जुन कुराले ह्दय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। आफूले बोलेको कुरा सुनेर तपाईले आफ्नो बारेमा धेरै कुरा सिक्न सक्नुहुन्छ। के तपाईंका विचार र वचनहरूले तपाईंको होइन तर उहाँको क्षमताले तपाईंलाई आवश्यक पर्ने कुनै पनि काम गर्न सक्षम बनाउँछ भन्ने कुरा स्वीकार गर्दै परमेश्वरमा तपाईंको निर्भरता देखाउँदछन्? आफ्नो बोली वचन सही बनाउनका लागि तपाईंले आफ्नो ह्दयलाई सही बनाउनुपर्छ अनि त्यसो गर्नका लागि तपाईंले आफ्नो सोचलाई परमेश्वरको वचनसँग मिलाउनुपर्छ। यसको अर्थ उहाँले तपाईंलाई देखाउन चाहेको कुनै पनि कुराको सामना गर्न इच्छुक हुनु अनि तपाईंलाई परिवर्तन गर्न उहाँसँग बिन्ती गर्नु हो। यदि तपाईं आफ्नो शक्तिमा भरोसा गर्दै हुनुहुन्छ भने यसको सट्टा परमेश्वरमा भरोसा गर्न सुरु गर्नुहोस्। यदि तपाईं आफ्ना क्षमताद्वारा काम गर्ने प्रयास गर्दै हुनुहुन्छ र तपाईंलाई झोँक चल्दैछ भने परमेश्वरलाई थाहा दिनुहोस् कि तपाईं उहाँले तपाईं मार्फत काम गर्नुभएको चाहनुहुन्छ र उहाँको प्रशस्तता तपाईंको हुन दिनुभएको चाहनुहुन्छ। पावलले लेखेका छन्, कुनै पनि कुरा हामीबाट आएको हो भनी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। यो कुरा तपाईले दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ। तपाईका शब्दहरू भाँडाहरू जस्तै हुन्, त्यसैले तिनीहरूले तपाईलाई असक्षम बनाउने कुराहरूले नभर्नुहोस्। त्यसको सट्टा धर्मशास्त्रको यो खण्डमा खडा हुनुहोस्। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यो कुरा तपाईले दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। यसकारण जब तपाई बोल्नुहुन्छ सधैँ परमेश्वरको वचनसँग सहमत हुनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।